स्वयम्भू देखिँदो रहेछ है।
देखियो।
खै हो त्यो पर स्वयम्भू देखियो होइन।
अनि त्यहाँबाट यता धरहरा, यो त धरहरै।
ल पर्नु है रहेछ,
ए
धरहरा पनि देखिँदो रहेछ यो बाटो होइन। ल अब यो चाहिँ जग्गा होइन त हाम्रो माथिको।
हो हो, यहीँबाट मोड
ल पख्नु है त, यहाँबाट यताबाट काठमाडौँको भ्यू पुरै देखियो होइन।
देखिने, माथिबाट जम्मै देखियो नि, माथिबाट जम्मै देखियो।
यो बाटो होइन, माथिबाट सबै देखिन्छ। यो बाटो होइन, कति फिटे बाटो हो यो?
हो, यो तपाईँ 26 फिटे
26 फिटे। जग्गा चाहिँ यो माथिको होइन।
हो।
ल जग्गामा जाउँ। अनि के पर्यो यो ठाउँको नाम चाहिँ?
यो ठाउँको नाम यो चन्द्रगिरी नगरपालिका,
चन्द्रगिरी नगरपालिका। अनि ठाउँको नाम नैकाप, पुरानो नैकापमा यो कति रोपनी जग्गा यो?
ठाउँको नाम नैकाप, पुरानो नैकाप। हजुर, यो 70 रुपियाँ।
70 रोपनी जग्गा। ल गजब रहेछ। ल
यो प्लानिङ गर्दा यो जग्गा आनाको 35ले बिक्री भ्यू।
हामी आउने
यो होटल तपाईँ द्वारिकाले लिनु खोजेको जग्गा यो
प्लानिङ गर्दाखेरि आनाको 35ले बिक्री हुने जग्गा, बिक्री हुने ठाउँ।
बिक्री हुने ठाउँ
अहिले कतिमा आएको?
अहिले 20मा।
अहिले 20 लाख रुपियाँ आनाको। यो ठाउँको नाम चाहिँ ठ्याक्क चिन्नुको लागि चाहिँ पुरानो नैकाप भनेपछि थाहा हुन्छ होइन सबैलाई?
पुरानो नैकाप थाहा हुने।
ए
ऊ माथि भ्यू टावर, ऊ माथि
उहाँ माथि त्यो त बनिसकेको रहेछ, बन्दै हो क्या?
भ्यू टावर बनाउँदैछौँ।
भर्खर बनाउँदै कि बनाउँदा बनाउँदै छोडे?
हजुर, होइन बनाउँदै।
ए बनाउँदै रहेछ। ल भ्यू टावर ल
अनि पुरा रमन छ पाटो
मिलेको बाटो रहेछ त्यो खारेकोदेखि तल होइन।
यसरी।
ऊ त्यो माथितिर त्योहरू पर्छ पर्दैन?
उनीहरू पनि हो, ऊ त जस्ता बाह्र लान हो।
अनि माथि यो बोटहरू भएको पर्छ पर्दैन?
पर्छ
माथि यो खारेको भन्दा माथि
पर्छ पर्छ।
सबै मिलाएर 70 रोपनी। ए ल सबै मिलाएर 70 रोपनी जग्गा रहेछ पुरानो नैकाप। यहाँबाट काठमाडौँको भ्यू पुरा देखियो। ल होल काठमाडौँ देखिँदो रहेछ यहाँबाट, सबभन्दा राम्रो यहाँबाट देखिँदो रहेछ। ल यहाँबाट स्वयम्भू पनि नजिकै देखियो। यो चाहिँ स्वयम्भू। ल एकचोटि
त्यही भएर कुन चाहिँ जग्गा हेर्नु भएको छ भनेको कारण त्यही मैले सब देखिने,
स्वयम्भू देखियो, धरहरा देखियो, सबै देखियो नि यहाँबाट त।
सबै सबै। ऊ यस्तो कारहरू आउनु, यो कार खिचिहाल्नु ए भटभट।
कारलाई त किन खिच्नु पर्ने, बाटै देखेपछि होइन। ठिक छ। ल यो जग्गाको बारेमा विस्तृत विवरण बताइदिनुहोस्, जसले गर्दा मान्छेलाई ठ्याक्कै यहाँ भन्ने थाहा होस्।
होइन, पुरानो नैकाप ठाउँको नाम।
पुरानो नैकाप भनेपछि क्लियर हुन्छ।
माथि चाहिँ भ्यू टावर, भ्यू टावर काठमाडौँ 3 सहर नेपाल देखिने
माथि चाहिँ भ्यू टावर, अनि काठमाडौँ 3 सहर नेपालदेखि नि। ए तीन सहर नेपाल भन्नाले
है। यसलाई दुई मत छैन। 3 सहर नेपाल भनेको काठमाडौँ, ललितपुर, भक्तपुर
ए काठमाडौँ, भक्तपुर, ललितपुर सबै देखिने।
देखिने।
देखिन त देखियो, संसारै देखिँदो रहेछ। आमामा
त्यही भएर यो जग्गा विशेषता छुट्टै छ। यो
यस्तो चाहिँ भ्यू त अहिलेसम्म त कहीँबाट देखिएको थिएन। ल
होटल चाहिँ द्वारिकाले लिन खोजेको, द्वारिकासँग कुरा नमिले ऊ माथि माथि रिसोर्ट बनाएको छ,
त्यो कुरो चाहिएन हामीलाई, कसले लिन आँटेको के भन्ने कुरो चाहिँ हामीले युट्युबमा राख्ने कुरो हुँदैन होइन।
परेन, भएन।
जानकारीमूलक कुराहरू चाहिँ राख्नु पऱ्यो।
जानकारी यही हो बरु,
कुनै कसैले गर्न लागेको भनेर व्यक्तिगत कुराहरू राख्न अलि मिल्दैन।
नभनौँ।
त्यो हो होइन, त्यही हो।
ल भयो, 3 सहर नेपाल देखिने।
इन्फर्मेसन चाहिँ यो जग्गाको विषयमा क्लियर इन्फर्मेसन राखिदिनु पऱ्यो होइन, जसले गर्दा मान्छेलाई चाहिँ यही ठाउँ रहेछ भन्ने ठ्याक्कै थाहा होस् क्या।
हजुर हो,
हुन त हामीसँग गुगल कोअर्डिनेट पनि हुन्छ होइन, हामी गुगल कोअर्डिनेट दिएपछि कस्टमरहरू त्यसको आधारमा पनि हेर्दै आउन सक्नुहुन्छ होइन।
हुन्छ। सबभन्दा राम्रो भने जग्गा, सबभन्दा राम्रो भने यो यहाँ तलबाट यदि देखियो, माथिबाट त सर्लाङ्गै देखिने
माथि अलि माथिबाट जान्थ्यो एकचोटि जाउँ त।
होइन, परेन। यही देखिएको छ त।
यहीँबाट देखिएको छ देखिन त क्लियरली, तैपनि एकचोटि ल सर अलिकति माथि चाहिँ जाउँ नि त।
जाउँ न माथि।
ल यहाँभन्दा माथि झाडीहरू रहेछ, छोडिदिउँ। यहीँबाट एकचोटि सर खिचौँ होइन।
ऊ त्यो चाहिँ मदन पार्क बनाउनु लाग्यो नि त्यहाँ, मदन भण्डारी पार्क, ऊ त रिसोर्टको सँगै त्यो सूर्य चौर हो, सूर्य चौरमा त्यहाँ मदन भण्डारी पार्क बनाउँदैछ।
कहाँनिर? ए मदन भण्डारी पार्क पनि यहीँनिर बन्दैछ त्यसो भए।
हो हो,
ए अनि यो ठाउँको अरू कुनै नाम छैन त्यसो भए, पुरानो नैकाप भनेपछि।
पुरानो नैकाप भनेपछि फेमस।
अनि यो बाटो चाहिँ अहिले हामी आएको बाटो होइन।
हजुर
अनि यो बाटो कहाँ पुगिन्छ?
यो बाटो त उता तल निस्क्यो नि नैकापमा,
तल नैकाप मेन हाइवेमै निस्क्यो।
निस्क्यो, हाइवेमा जोडियो,
हाइवे भन्नाले अर्को सेकेन्ड हाइवे।
सेकेन्ड हाइवेमा जोडियो।
त्यहाँबाट कति किलोमिटर छ?
त्यहाँबाट यो चाहिँ 2 किलोमिटर
1 किलोमिटरभन्दा छैन होला, 2 किलोमिटर। अनि अर्को ठुलो मेन हाइवेबाट चाहिँ
यो त ठुलो हाइवे भनेको त यो त यहाँ एलआरआईबाट आउँछ, एलआरआईबाट आउँछ 3 किलोमिटर।
होइन होइन, ठुलो हाइवे भनेपछि त उताबाट कलङ्कीबाट थानकोट जाने जुन हाइवे छ नि,
हो, कलङ्कीबाट आउँछ 3 किलोमिटर।
हामी कहाँ कलङ्कीबाटै आउने? ए कलङ्कीबाटै 3 किलोमिटर।
हो, उही 3 किलोमिटर।
ए यो बाटो कलङ्कीबाट आउँछ।
यो चाहिँ अनि यो उतापट्टि बाटो चाहिँ शिवचटारको 5 किलो, ऊ त्यो शिवचटारको, त्यो तिनवटा बाटो छ नि यहाँ।
ए उतापट्टिको बाटो चाहिँ भन्नाले? ए यो कलङ्कीको बाटो,
यो कलङ्की बाटो, एलआरआईको बाटो, यो बिचको, त्यो चाहिँ शिवचटार बाटो, यो चाहिँ पुरानो नैकापको बाटो 2 किलोमिटर यता।
ए उतापट्टि चाहिँ सुइचटारको बाटो। ए यतापट्टि चाहिँ पुरानो नैकापको बाटो 2 किलोमिटर यता।
हजुर,
पुरानो नैकापबाट चाहिँ यहाँ आउन 2 किलोमिटर।
2 किलोमिटर। पुरानो नैकाप त निकै तल छ नि त।
ए भनेपछि यो ठाउँको प्रोपर यही ठाउँको खास नाम चाहिँ के रहेछ थाहा भएन है।
यो ठाउँको नाम भनेको अहिले त पुरानो नैकाप चन्द्रगिरी नगरपालिका।
ए हुन्छ ठिक छ, नभए उसमा हेरौँला, अहिले गुगलमा हेरौँला, केही छैन।
ठिक छ। कति राम्रो छ जग्गा, कति राम्रो। किव सहर नेपाल बिहानदेखि बेलुकैसँग घाम लाग्ने लाग्ने।
गुगल लोकेसन बिहानदेखि बेलुकासम्म घाम लाग्छ यहाँ त हो।
यी घरै कति राम्रो बनिदिए
खतरा रहेछ क्या, ल नदेख्ने भन्ने कुनै ठाउँै रहन्छ क्या है।
छैन। अनि
हैट ल
ओह भैँसीपाटी सर्लकै आयो, ल्याएन जम्मै गोदावरी सबै आयो।
भैँसीपाटी सुद्धा आयो है।
ल,
अलिकति जुम खतरा गर्ने क्यामेरा चाहिने रहेछ क्या हाम्रो यो मोबाइल।
रिङ रोडबाट 3 किलोमिटर टाढा पनि छैन, रिङ रोड हो 3 किलोमिटर कलङ्कीबाट।
यो मोबाइलको क्यामेराले जति सकिन्छ त्यति खिच्नु पऱ्यो। अब अलि राम्रो भयो भने अलिक खतरा खाले क्यामेरा किन्नुपर्छ, अनि दामी देखिन्छ।
हो
अहिलेलाई चाहिँ यसैमा काम चलाउनु पऱ्यो।
चल्नु
जम्मा 70 रोपनी जग्गा होइन त?
70 रुपियाँ
70 रोपनी जग्गा आनाको 20 लाख रुपियाँमा होइन त?
20को दरले।
आनाको 20को दरले।
यो भ्यूदेखि भएर
ल भ्यू देखिने भएको कारणले। होटल रिसोर्ट रेस्टुरेन्टहरू खोले पनि हुने रहेछ, जे गर्न नि मिल्ने हो।
जे गर्न पनि मिल्ने।
ल यहाँबाट चाहिँ हामी अब फर्किने क्रममा बाटो सूर्योदय नेपाल लागु पदार्थ उपचार केन्द्र रहेछ यहाँ। ल